ए मेरो हजुर 3 र यात्रा चैत्र 29 गतेबाट कसले मार्ला त बाजी? झरना थापाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 3लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। ए मेरो हजुर 3 को ट्रेलर बिहिबार चैत्र 14 गते सार्वजनिक गरिएको थियो। उक्त ट्रेलरले एक दिनमा नै 5 लाख भन्दा बढी भ्युज पाइसकेको छ। त्यस्तै चैत्र 11 गते रिलिज भएको यात्राको ट्रेलरले पनि 5 लाख भन्दा बढी भ्यू पाइसकेको छ। चलचित्र यात्रा र ए मेरो हजुर 3 एकै दिन देशभरका हलहरूमा प्रदर्शन हुने भएको छ। अर्थात् चैत्र 29 गतेबाट यात्रा र ए मेरो हजुर 3 हल हलमा लाग्दैछ। यसपालि ए मेरो हजुर 3 र यात्राको कडा टक्कर पर्नेछ। चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी, झरना थापाकी छोरी नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई आदिको मुख्य भूमिका रहेको छ र यात्रा चलचित्रमा नायक सलिलमान बानिया, मल्लिका महत, सलोन बस्नेत र रिया राई आदिको मुख्य भूमिका रहेको छ। अब यो दुईटा फिल्ममा कसले चाहिँ राम्रो व्यापार गर्ला त? यसको लागि हामीले चैत्र 29 गते नै कुर्नुपर्छ। यात्राको ट्रेलर ट्रेन्डिङ 2 मा परेको छ। यो यात्राको ट्रेलर 3 दिन अगाडि सार्वजनिक गरिएको थियो। यस्तै ए मेरो हजुर 3 को ट्रेलर हिजो अर्थात् 14 गते बिहिबार सार्वजनिक गरिएको छ। यो पनि चाँडै नै ट्रेन्डिङमा पर्छ। चलचित्र यात्रालाई सम्राट शाक्यले निर्देशन गरेका हुन् भने सुशील पोखरेलले निर्माण गरेका हुन्। चलचित्र यात्रा र ए मेरो हजुर 3 एकसाथ हलमा लाग्ने भएकाले दुईटैको व्यापारमा असर गर्ने देखिएको छ। तपाईहरूलाई के लाग्छ, चलचित्र यात्रा कि चलचित्र ए मेरो हजुर 3 कुन चाहिँ बक्स अफिसमा सुपरहिट साबित हुन्छ त र कुन चाहिँ फिल्मले बढी कलेक्सन गर्छ? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।